हेलो हेलो, नमस्कार नमस्कार है, ह्याप्पी न्यु इयर सबैजनामा। नयाँ वर्षको सबैजनालाई, हाम्रो आयुजे फ्यामिलीहरू सबैजनालाई शुभकामना छ है। बिहान बिहान नुहाउन आएको छौँ। आजको दिन चाहिँ नयाँ दिन चाहिँ है, नयाँ साल नयाँ दिन अनि नयाँ सालको सुरुवात नुहाएरै गरौँ भनेर है। यहाँ गङ्गाजीमा नुहाउन पनि आएको छौँ हामी त। आज खोलामा सधैँ घरमा नुहाइन्थ्यो, यसपालि चाहिँ खोलामै छौँ हामी है। गाइस है, खोला सुकेछ थोरै छ, तर पनि गङ्गामा नुहाएपछि पवित्र भइन्छ भनेर नुहाउन आएको छौँ। वरिपरि पहाडै पहाड छ, बिचमा खोला। अब यो खोलामा अब हामी पौडिने होला। ल, बिहान बिहान जाडो छ गाइस, के गर्ने, जाडो भए पनि अब नुहाउनु त पऱ्यो कि होइन। आज नयाँ हरेक वर्ष दिनदिनै नुहाउनु पाइएला भन्ने हुन्छ कि आज वैशाखको यो पहिलो दिन, फेरि नयाँ सालको पहिलो दिन सुरुवातमा, अब सुरुवातमा नुहाइयो नि त, सधैँ नुहाइएला नि, त्यही भएर पनि भएभरको मैला पखाल्ने सबै अब जे जति भयो सबै कुरालाई प्रायश्चित गरेर धुमधामले नुहाइन्छ। ल सुरुवात गर्ने हो त, कटुला नुहाउने होला नि, के हो कपडै खोलेन त्यसले त।
ल नुहाएर पनि निक्लियो। अब नयाँ वर्ष नयाँ सालमा आज पहिलो दिन नुहाइयो।
वर्षको नयाँ सालको दिन पहिलो दिन नुहाएरै तयार पनि भयो है। अब सधैँभरि नुहाउनु पाइएला भन्ने हुन्थ्यो कि आज चाहिँ नुहाइयो, भोलि चाहिँ अन्तिम के हुन्छ के हुन्छ। हामी चाहिँ आइस बाइस जस्तो हो कि हप्तामा 10 दिन 12 दिनमा एकचोटि नुहाउनु। छोरा मान्छे नुहाउने भनेको कहाँ दिँदैन अरे यार। छोरा मान्छे हेर्ने हामीलाई के हेर्छन् र, हामीलाई हेर्ने कपाल हेर्छौँ, कपाल दिँदैन नुहायो हो। ज्यान चाहिँ हप्तामा महिनामा एकचोटि नुहायो भने केही फरक पर्दैन। को हाम्रो नजिक सुँघ्न आउँछ र होइन, कोही सुँघ्न आउने अब दिँदैन नाम भन्ने। आज चाहिँ यहाँ गङ्गाजीमा नुहाएर एकदम चोखो पवित्र भइएको छ। यी राम्रा दिन आउला न अब पक्कै नयाँ सालमा। यति त किन्तु भगवान्ले सुन्दा नि आज मेला लाग्छ कि लाग्दैन, उहाँ गाडी गइरह के हुन्छ आज मेला व्यापार गर्न आएको मेला नभएर जे होस् खोला भयो भने अब पौडी खेलेर बसिरह। ल बाँकी उतै गएर भेटौँ न, अब भित्रतिर के हुन्छ कसो हुन्छ, आज मेला कतिको लाग्छ कि लाग्दैन।
ल
अनि इज्जत चाहिँ ढोक्न पऱ्यो कि फेरि। लगाइदियो नुहाइँदै गरेर पनि हिँड्यो अब रुमतिर। पहाडको ठाउँमा के गर्नु, धारामा नुहाउनु भन्दा खोलामा नुहाउनुको मजै बेग्लै एकदम। अझ गहिरो हुन्थ्यो नि, मस्त पौडी खेल्न हुन्थ्यो, नभएर त्यही भए पनि यसमै चित्त चाहिँ बुझाएको छ मलाई। यहाँ भए पनि नुहाएर नुहाउनु पनि यस्तो के धारा पँधेरो के कता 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 हुन्छ नि पहाडमा, यही छ दुःखदायी जिन्दगी छ नुहाउनुलाई पनि खोलामा आउनु पर्ने। तेरिका यस्तो बार लाखन बिचरा। अब बर्खामा फेरि यसले कति लगाइदिने, कति खेत बगाइदिने, टनक्कै बगाइदिन्छ अरे नि त। कति लाने कति लाने, मेलाको अझ केही चलफलै भएको छैन, नबोल्नु लागिसक्यो। सुरु भयो जस्तो मान्थेन मेला, गीतहरू बजाएको छैन कतै, के हो हल्ला छैन। अरू बेला त हुन्थ्यो नि त है। पहाड वरिपरि धेरै नै छ, जताततै पहाड, बिचको उपत्यकामा जस्तो छ कि काठमाडौँ जस्तो खोलाको बगरमा लागेको मेला जे होस् रमाइलो पनि होला। यो घरमा पनि बसेको छ हामी। अब यस मेलाको लागि अब निक्लिँदैछ हामी है। यो आलन खोला पुल देवीस्थान चाहिँ देख्न सक्नुहुन्छ। उहाँ उतापट्टि मेला छ। अरे कस्तो हो यो बोतल फेरि, पानी नभएर पानी यहीँ रुमबाटै लिएर जानुपर्छ गाइस। हे तेरिको पानी त्यहाँ पिउनु नभएर रुमबाटै पानी लिएर जानुपर्छ। धाराको व्यवस्था खै छ कि छैन। मेला पनि खै कति कुराहरू अपुरै छन्, कति कुराहरू अपुग छन्। राम्रो तरिकाले यो आज धुर्मुस सुन्तली आउने भनेछन्, कस्तो हुने हो। मेला त एकदम राम्रो गजब ठाउँमा हो लगाएको, तर खै के मिलेन के मिलेन, के नमिले नमिले जस्तो छ। अब आज मिल्छ कि, आज मिल्छ कि, आज मिलाउँछन् कि जनताहरूले। यो ठाउँमा हाम्रो आइज जनताहरू चाहियो। रातन बम बम पेलम पाल जय नेपाल गरौँ भने बेला हुन्थ्यो।
अनि सबैजनाले ह्याप्पी न्यु इयर है फेरि पनि भन्न चाहन्छु, हाम्रो भाइ जनता लगायत सबैजना जति पनि हुनुहुन्छ। अनि राति चाहिँ भाइ चाहिँ छुट्टिने बेला एलिजा हाम्रो एलिजा सिस्टर रोएको त साँच्चीकै कस्तो कस्तो बनायो है, के गर्ने, कति कामहरू छ अझै, कति होइन सपनाहरू पुरा गर्ने छ। सँगै बस्न मन त थियो होला नि बिचराहरूलाई, सँगै बस्नु मन भयो भने के गर्ने, अब धेरै कुराहरूको जिम्मेदारी छ नि त। भोलि पर्सि आफ्नो खुट्टा छिट्टो चाँडो कमाउनु सक्यो, आफ्नो छिट्टो बिहे हुन्थ्यो, छिट्टो बिहा गर्न सक्थ्यो। त्यही भएर पनि सबैजनाले चित्त बुझाऊँ है, जति टाढा त्यति माया गाढा पनि हुन्छ नि त है गाइस। ल गाइस यस्तो बाटो छ है, त्यो उकालोबाट तल झर्ने हो। उकाली ओह्राली गर्दै खोला नदी सागर तर्दै, खोला त हाँस्छ है। गाडी आयो लिएर आएको, गाडी चाहिँ आयो, पानी मात्र बोकेर खाली आएको। आउन चाहिँ आयो धुलो उडाउँदै, भिटामिन आएको कमीले। ए हाम्रो हिरो हेरौँ है, ह्यान्डसमहरू एकदम। के छ ह्यान्डसम? वा गाइस यहाँ देख्न छु तिनजना भएर पुरा फोटोसुट भइरहेछ अहिले, एकदम खतरा खतरा तरिकाले। ल भिड चाहिँ आज छ है।
200 200 200 जेलाई पनि 200
ल भर्खर त आगमन हुँदैछ हाम्रो जनताहरूको। जो आज चाहिँ हुने हो कि यसो।
200 200 200।
ल हाँसौँ है हाँसौँ।
50 रुपियाँ पर्छ 200।
ए हो भाइ लगाइ चाहिँ मेला चाहिँ यस्तो देखेछ। आज चाहिँ मेलाको चहल पहल अलिक बढी नै छ। आज मान्छेहरू छन् सायद है, धेरै मान्छेहरू पनि हुनुहुन्छ आज आजको दिनमा। हिजोसम्म सुनसान एकदम शान्त पुरा मान्छे आउँदैनन् कि जस्तो भइरहेको मेला आज चाहिँ है चहल पहल बढी नै छ। धुर्मुस सुन्तलीको आगमन पनि अहिले एकछिनपछि हुँदैछ। कार्यक्रम पक्कै पनि है बेजोडका साथ प्रस्तुत हुँदैछ। 8 गते पल्सा पनि आउने भन्ने कुरो छ है। हिजो पल्सा दाजुसँग पनि कुरा भइसकेको छ, पल्सा दाजुको पनि आगमन हुनेछ। आज चाहिँ धुर्मुस सुन्तलीको कारणले धेरैजना मान्छेहरू पनि धेरै है, हाम्रो दर्शक महानुभाव धेरै पनि भित्र भएको छ। जो मेलाभित्र मान्छे धेरै नै बहुत बहुत कुरो है। हावाले आएर अस्ति 2-4 दिन कति च्यालेन्ज दियो, एकदमै भत्काइदियो बनाएका स्टलहरू। तर पनि हाम्रो दाजुले चाहिँ हिम्मत हारेनन्, उठाए ठडाए फेरि गराए र मेलालाई पक्कै पनि है सफल पार्ने कोसिस गरियो र गरिनु हुन्छ, हुने पनि छ सफल मेला। ल 200 200 200 जे होस् मान्छे चाहिँ आज छ नै अलि, आज चाहिँ मान्छे अलिक बढी नै हुनुहुन्छ। हिजोसम्म सुनसान थियो, आज केही भए पनि छन् मान्छेहरू। लगाइ है ओ उहाँबाट पनि हेरेको छ मान्छेहरू, भित्र आउनु छोडेर उहाँ माथि माथिबाट हेरेर। हाम्रो दिदी आउनुभयो मेला हेरेर, केटाकेटीलाई हेराएर मजाले धुर्मुस सुन्तली आएर उहाँ बोलिरहेको छन्। आज चाहिँ जो मान्छेहरू चाहिँ छन् है गाइस एकदम। ऊ माथिबाट हेर्ने पनि चढ्नै छन्, छतमाथिबाट है, माथि बाटोबाट, बाटोबारीबाट पनि, अनि यहाँ भित्रबाट पनि। आज चाहिँ भिड छ त्यो। गाइस चलो है, चलो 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 रेल चलो रेल। भिड चाहिँ छ गाइस। कतिजना त बसिसक्नु हो, कतिजना अझै पनि हेर्दै हुन्छ कार्यक्रम।
पुनः धन्यवाद दिन चाहन्छु आदरणीय दाइ इमान विष्ट, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू जसको सुरक्षाका लागि यो महोत्सवको सुरक्षाका लागि खटिनु भएको छ, हाम्रो सुरक्षाका लागि खटिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र पत्रकार महोदयहरू, महानुभावहरू जसले हाम्रा प्रस्तुतिहरू कुन ठाउँमा हामी पुगेका छौँ सम्प्रेषण गरिदिइरहनु भएको छ। हिजोको दिनदेखि आजसम्म हामीलाई निरन्तर सामाजिक अभियान मात्रै नभएर कलाकारिताका सबै पाटोहरूमा हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई धेरै धन्यवाद दिँदै अन्त्यमा चाहिँ साउन्ड सिस्टमलाई धेरै धेरै एकदम राम्रो साउन्ड सिस्टम, आवाज क्लियर छ, अझै राम्रो उन्नति प्रगति गर्दै अगाडि बढ्नुहोस् भन्दै पुनः राशि रिजाल बहिनी साली, हिजोसम्म बहिनी आजबाट साली, गौँगोरी काली, एकदम हिसी परेकी बिचरा। अब उसलाई मेरो अभिभारा के भयो भन्दाखेरि यही वैशाखमा यी प्युठानको कुनै एकजना चाहिँ आइलाग्नु भयो भने उहाँलाई म कन्यादान गर्छु बहिनीलाई। गर्दुवामा चाहिँ एउटा चम्चा दिने निर्णय गरेको छु मैले, अरू सक्दिनँ। त्यस गरी अब चन्द्र शर्मा दाई लगायत उहाँ हाम्रो विमता बहिनी सबै अध्यक्षज्यू उहाँप्रति मेरो एकदम सम्मान छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै ए राशि बहिनीको मम्मी पनि आउनु भएको रहेछ। फेरि यहाँ यसैले कन्यादान दिने भयो भन्दाखेरि भुक्लुकै ढल्नुभयो कि मम्मीलाई पनि सम्मान चाहिँ ए भित्तामा हुनुहुँदो रहेछ। धन्यवाद, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, बाई बाई।
ओके, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। लोकप्रिय हाँस्य दुई जोडी पक्कै पनि बहुप्रतिभाका धनी, देशको माया देशको शक्ति कति छ भन्ने कुरा तपाईँहरू बीच प्रस्ट्याइसक्नु भएको छ। मैले भन्नु पर्दैन, उहाँहरूको प्रस्तुति सकिएपछि आमा बुबाहरूले आशीर्वाद दिनुपर्छ। हामी जस्तै युवा वर्गले चाहिँ ताली बजाएर सम्मान गरिदिनुपर्छ। कोही कतै नजानुहोला। अब हामी दोहोरीमा रम्नेछौँ, झुम्नेछौँ। पक्कै पनि दोहोरीको लागि तयारी अवस्थामा अगाडि सर्दिनु हुनको लागि आदरणीय दाई चन्द्र शर्मा, यसै गरी विमता घरती मगरज्यूलाई निवेदन गर्न चाहन्छु।
हेलो।
प्रथम प्युठान माध्यमिक दिवसीय पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव 2080-81 को आज हामी 81 सालको पहिलो दिन प्रवेश गरिसकेका छौँ। ढिला नगरी भोलि आउने लोकप्रिय लोकप्रिय कलाकारहरू हुनुहुन्छ। कृष्ण रेउली आज गाउँमा बिजुली चम्किएको रहेछ भनेको सोल्टिनी हाँसेको यस्ता लोकप्रिय लोकप्रिय गीतका आवाजका गायक आदरणीय कृष्ण रेउली दाईको आगमन सँगसँगै बहुप्रतिभाका धनी अनि धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। तपाईँहरूलाई केही समयमा म जानकारी प्रदान गर्नेछु। अहिलेको लागि भने झ्यालमा पर्दा छ भन्ने गीतको भाकामा तपाईँहरू सँगसँगै हामी रहेर दोहोरीमा रम्नेछौँ, झुम्नेछौँ। सबैजना नजिक नजिक सारेक रेडी रहनुको लागि सदा निवेदन गर्न चाहन्छु।
ल गाइस, अब चाहिँ बिहान यहीँबाट सुरु गरेको थियौँ ब्लग, अब यहीँबाट नै अन्त गर्नुपर्ने भएको छ। ए अँध्यारो भइसक्यो, मेला सेला अब बन्द भयो। मेला बन्द सन्द गरेर है बारसार लगाएर ढोकामा चाबी लगाएर आइसक्यौँ। अब गइन्छ रुममा, हातमुख धोएर अनि त्यसपछि मजाले आराम गरेर खानासाना खाएर अनि के भएछ त टिकटकमा के कसो छ हालखबर बुझ्नुपर्छ गएर है त। आजलाई पक्कै पनि राख्न चाहन्छु। आजको यो मेलाको चाहिँ तेस्रो दिन पनि हो है। आज चाहिँ अलिक केही व्यापार भयो, अब भोलिको दिन झन् कस्तो हुन्छ है। धुर्मुस सुन्तली आयो एकछिन भए पनि सबैसँग रमाइलो समाइलो गरेर हँसाउने मौका पाइयो। अनि फेरि उनीहरूले चाहिँ केही कुराहरू बोलेको चाहिँ भिडियोमा कसैले पनि नहालिदिनु भनेको कारणले गर्दाखेरि सबै कुरा देखाउन पाइएन है। जतिसम्म हामीले देखाउन पाएका छौँ त्यतिसम्म देखाएका छौँ। चाहिँ उहाँहरूले नै रिक्वेस्ट गरेर हो यो चाहिँ कुनै पनि सोसियल मिडियामा नहालिदिनुहोस् न भनेर भनेको भएर हामीले चाहिँ त्यो उहाँहरूले चाहिँ गरेको कार्यक्रमको केही पनि देखाउन पाएनौँ है। अब भोलि को आउनुहुन्छ होला, को आउँछ भोलि, को भन्नु नि त है, भोलि नै पक्कै भनौँ न को हो के हो है। 8 गते चाहिँ पल्सा आउने भन्नुभएको छ यहाँ है। तपाईँहरू वरिपरि हुनुहुन्छ भने 8 गते आउनु होला। ए हो, सोल्टी नगराउनु हो, मान्छे देख्नै नआउने रहेछ। हाम्रो राते सोल्टीलाई, राते काइँलालाई यो कुरा मन परेन हो क्या। ल यहाँ खाना खाने ठाउँ पनि आयौँ। हजुर, यो मान्छे नचिनेर हो क्या, हातमुख धोएर आउँछ नि दिदी। ल गाइस, अरू म पनि आइसकेँ यहाँ। ए धेरै छैन, एकैछिन हो नि, सकिहालिन्छ है त। भोलि फेरि पनि भेटौँ ल। यहीँ बस्ने भनेको यहाँ। ल हजुरले भाइ।